मेरो आफ्नै बिहेको दिन याद आउँछ कि मनोजको र मेरो बिहेको दिन।
मन परेका केही छ भनेदेखि पनि हजुरहरूलाई के अरे होम डेलिभरी हुन्छ, all over Nepal home delivery हुन्छ।
यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome or welcome back to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। अनि आजको भिडियोको विषयमा चाहिँ तपाईँहरूले थाहा पाइन सक्नुभयो होला के को लागि हो भनेर है। अनि अझ चाहिँ अब सबैलाई नै भनिरहेको थिएँ मैले, गाडी चलाउनु पऱ्यो लामो जस्तो, सबैलाई नै भनिरहेको थिएँ मैले है, we are starting some new business. अब चाहिँ केही दिनमा भन्नाले नि केही समयमा चाहिँ हामीले ओपन गर्ने नै छौँ। ओपन भन्नाले नि अब भनौँ न तयारी हुँदैछ। अनि अहिले चाहिँ त्यसकै लागि हल्का भन्नाले नि होइन, आइसाको लागि चाहिँ खाना पुऱ्याउन जान लागेको। आइसा चाहिँ अहिले जबमा चाहिँ, आइसाले चाहिँ जबमा लगाइदिएको भने उसैले खोजिन् अनि जबमा गर्न लगाइछिन्। अनि अहिले चाहिँ हामी जान लागेको है। अनि खानासाना पुऱ्याइदिन चाहिँ जान लागेको। अब त वहीँ गएर हेर्छु। अब हल्का स्मल प्रमोसन टाइप पनि गरिदिनु पऱ्यो, सबैजनाले गएर माया देखाइदिनु होला त्यो पसललाई। कस्मेटिक पसल हो, सबभन्दा मेन चाहिने भनेको लेडिजलाई हो, सबैजनाले चाहिन्छ है। अनि त्यही नै हो। यहाँ चाहिँ बुढे घर ल ल ल बस अब
यताबाट जाने होइन, जाऊँ न त, हिँड्नु कि यता आएको त नि। म बस्दैन गाडीमा। ल गाइस, अब चाहिँ हामी जानु कहाँ जानु लाग्यो? जान्छु।
गाडी लिएर नजाने, पेट्रोल राखेन,
पेट्रोल के अरे के होइन,
पेट्रोल राखेन। अनि
कहाँ जानु लाग्यो तर?
अब we are starting some new business, that's why we are
तपाईँहरूलाई surprise guys. ल हेर्नु दुईजना यतै।
त्यसकै लागि तयारीमा जाँदैछौँ हामी होइन, त्यसकै लागि तयारीमा जाँदैछौँ होइन हामी होइन, हो कि होइन बहिनी?
अँ त्यो बिजनेसमा चाहिँ आइसा बसेको नि त अहिले, अनि आइसालाई यसो नामसाम पुऱ्याइदिनु कराउँदा टिकट खाऊ।
हजुर भनिसकेँ मैले काममा। भेन्टा
टिकट मलाई त दामी लाग्छ भेन्टा र आलु मम्मीले पकाएको हुनुपर्छ, हो दामी हुन्छ। कस्तो राम्रो देख्यो।
कत्रो मोटी कत्रो बुढी भयो।
छ खोइ कहीँ गएर बुढी
के गरी हिँड्छ, के गरी हिँड्यो मम्मी?
यो पागल आदमी आई
यो पेट यो त भयो क्या,
होइन, यस्तो देखिएको
पेटै होइन,
त्यही नि हेर्नु
हिँड्नु त्यस्तो
फालेको पाइट पनि लाउँदा रहनु।
ऊ जीवन त त्यहाँ सिँगै रहेछ।
तिमीलाई
नधोइकन लाखानु पाएछ।
अँ तिम्रो त काम होइन कि लाउने होइन। अनि हेर्नु है यो यस्तो भएको त खोइ अनि यो चाहिँ लाउँछन् है यस्तो भएको पाइट चाहिँ। अनि सेतो ट्र्याक केही भएन कि मम्मी त सुरुचोटि यहाँ आउँदा किनेको थियो नि त, लाएर आएको थियो त मनोज त्यो ट्र्याक त्यो ट्र्याक केही नै भएन कि, लाउनु मन लाग्दैन त्यस्तो भन्छ। आइसाले भने जस्तो पिङ त्यस्तो पिङ आउनु
अब
अँ भन उयो घरमा त कतिजना मान्छे छ भनेको जहिले नि यता चिल्ड्रेन पार्क घुम्न वर्षै पछि एक एक गरेको दियो।
काका भती त्यस्तो होला नि त, त्यस्तो
अचम्म लाग्छ कि मलाई त। मैले यो सुद्धा 4-5 चोटि भइसक्यो कि घरमा बिहे देखेको।
आएकोचोटि आएकै पहिलोचोटि
तपाईँको साथी घरी होइन बाबा, आइसा चाहिँ उयो होइन
त्यो घर छ झन् माथि तल थपेको छ कि क्या?
झन् थप्यो। अँ तर होइन जलेको थियो होला नि त्यही गरेर पिङ्क कलर देखेन हौ, कलरहरू जलेको थियो होला नि, बनाएर प्लास्टर गरेर राखेको त्यो कोठाहरू।
होइन, माथि थिएन,
किन त नि त्यसरी
यो मान्छे यो नि नेता घर है, होइन स्कुटी चलाएको त्यस्तो मनोजलाई काम लाग्छ त्यो स्कुटर गाइज। सो गाइज अब चाहिँ हामी अरे त्यो मान्छेले त डडम गुड्कायो
ल्याउन लाग्यो
के कहाँ हो लामा घर हो यो, के लामा अरे मम्मी?
त्यही भएर
लामा
मलाई त अरू त केही माया लागेको होइन है, अरू जे जसलाई नि यो सन्जय कोष चलेको त यहाँमा त्यत्रो मेरो बनेको पनि थिएन,
कति पैसा जाऊ घर बनाउनलाई कुनै ठुलो कुरो हो र? एसी चाहिँ केही गर्दैन, एसी चाहिँ फुटाइदिएन।
बनेको पनि थिएन कि त्यो सन्जय जस्तो हजुर खुट्टा होला नि नयाँ हाल्यो। अनि त्यो सन्जय कोष यति माया लाग्यो, अरू त मलाई केही नै जस्तो लागेन कि त्यो उता उता त्यो बाबा त उता त हेर्न गएको थियौँ नि हामी किसान रोडतिर, त्योहरू पनि मलाई केही लागेको होइन। यो सन्जय कस्तो हो भर्खर हेर्नु न बनेको यस्तो दामी महल जस्तो बनेको थियो, बनेर पनि पुरा भएको थिएन कि करोडौँ करोडौँ त्यहीँ ल्याउनु लाएर है मम्मी, त्यहीँ ल्याउनु लाएर त्यही नै गाइज चाहिँ हामी उता गएर भेट्छ है त।
आइ पनि सक्यौँ अब मेन स्टेसनमा है। अनि अब त्यहाँ एकछिन बसिन्छ। अब आइसा फेरि टिकटक सिकटक लाइभ हान्दै होलिन्। उसको चाहिँ लाइक जब भन्नाले नि त्यहाँ चाहिँ के भन्दाखेरि लाइक यो चाहिँ टिकटकहरू लाइभ बसिदिने त्यस्तो टाइपको मात्रै हो कि, जब भन्नाले त्यस्तो खटिनु पर्ने त्यस्तो टाइपको जब होइन, मतलब टिकटक सिकटक युट्युब सुट्युब प्रमोसन टाइपको के। अब एम्बेसडर, त्यो कस्मेटिकको चाहिँ एम्बेसडर आइसा भुजेल। अनि त्यही नै गाइस, ल अब आज चाहिँ यस्तै न यस्तै भयो। अब घर आइन्छ अनि घर सर आएर चाहिँ कपडा सपडा प्याकिङ गरिन्छ। कपडा सपडा प्याकिङ गरिवरी चाहिँ हामी चाहिँ अनि भोलि चाहिँ अब भोलि हुन्छ कि कहिले हुन्छ निक्लिन पर्ने हुन्छ। कहाँको लागि भन्दाखेरि काठमाडौँको लागि निक्लिनुपर्छ। जहाँ गयो नि भेटिँदो रहेछ। ल हेलो हेलो,
हेलो हेलो, म चाहिँ उहाँको फ्यान। के छ तपाईँको हालखबर?
एकदम ठिकठाक,
ए, अनि के अरे पास्ने कस्तो भयो त अहिले?
पास्ने एकदम बबाल।
एकदम बवाल भयो। हस् त ल।
ल गएँ। ल अहिले चाहिँ हामी जाँदैछौँ त्यहाँ, अनि त्यहाँ गएर चाहिँ भेटिन्छ। ए अनि कपडा सपडा प्याकसेक गरेर चाहिँ भोलि हामी यहाँबाट चाहिँ मुगलिनबाट सिधै सैँतेको गाडीमा सर काठमाडौँ। अनि ल अहिले अब आउने गाइस, ल अब चाहिँ हामी आइपुग्नु लाग्यौँ। म त बिस्तारै बोलिरहेको छु, बाटोमा भइसक्यो, हल्का लाज लागेको कि जस्तो लाग्ने छ मलाई, किन हो गाह्रो छ मलाई नि। अनि त्यही नै हो गाइस, अघि म हल्का काठमाडौँ जान्छु भन्दैमा म त्यतिमा चाहिँ अड्केको थिएँ। अब काठमाडौँ गइन्छ भनेर म ठ्याक्क त्यतिमै ब्याटबिट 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 अड्केँ नि त। तर कहाँ हो भन्ने मलाई अहिलेसम्म थाहा भएन कि, अड्केको थिएँ। अनि लाफिङ हब यहीँ अस्ति आएको हामी, म यहाँ आएको कि लाफिङ हबमा जान्छ नि।
किन यहाँ हो
अनि त्यहाँबाट अब एभ्री वान गाइस, यो चाहिँ हाम्रो अब लास्ट एन्ड फाइनल टुरै हुनेछ। किन भन्दाखेरि अब योपालि चाहिँ धमाकदार टुर हुनेछ काठमाडौँ यात्रा। अनि त्यसपछि चाहिँ मेबी है मन्थ मन्थ ए इयर्स मन्थ इयर्समा गइन्छ हामी चाहिँ। किन भन्दाखेरि अब आफ्नो बिजनेस गरिसकेपछि धान्न नि पऱ्यो नि त। ए यता यता कहाँ है, ल ल्याऊ फ्रीमा सामानहरू भन्नु पऱ्यो। ल हामी चाहिँ आइपुग्नु लाग्यौँ पैसाको पसल। खै बा प्याम्पस पाउँछ
प्याम्पस पनि रहन्छ, तर सानो खालको पाउनु मलाई कस्तो लाग्यो प्याम्पस।
बाबुलाई देऊ भन्नु भयो नि।
बाबुलाई के तिनवटा खालको
ल आइपुग्यौँ हामी चाहिँ रुजेलको पसलमा। रुजेलको पसलमा के हेर्दै नि तिमीले बुझेन। ल आइपुग्यौँ हामी। नमस्ते
दिदी सामान भएको छैन,
नमस्ते म्याम, सन्चै हुनुहुन्छ?
भाग्यमानी यहाँ उयो गर्नु के सबै
ए
के आन्टी
सामानहरू देखाउनु अनि देखाएपछि मलाई देखाउने अब।
ल
अनि हजुरहरूलाई चाहिँ केही सामान आएको छ भने दिदी के अरे नाम? पेटल स्टोरमा आउन सक्नुहुन्छ हेटौँडामा हुनुहुन्छ भने। यदि हजुरहरू हेटौँडामा हुनुहुन्न भने यहाँ केही सामान मन परेका केही छ भनेदेखि पनि हजुरहरूलाई के अरे होम डेलिभरी हुन्छ, all over Nepal home delivery हुन्छ। हजुरहरूलाई के के मन पऱ्यो एकचोटि हेर्नु होला, देखाइदिनु यहाँ सबै।
देखाइदिएदेखि
जहाँ गयो नि फतहरू बोल्न चाहिँ नसक्ने।
अनि बोल्नु त पर्छ नि। अनि त्यहाँदेखि हेर्न सक्नुहुन्छ यति राम्रो राम्रो सामानहरू छ। अनि त्यहाँदेखि यतातिर पनि छ हजुरहरूलाई हातहरूमा लाउनलाई, घाँटीहरूमा लाउनलाई। अनि त्यहाँदेखि ब्यागहरू मन परेको पनि छ, टपहरू छ। अनि हजुरहरू कपाल हुनुहुन्छ अनि कसै गर्लफ्रेन्डको या बोयफ्रेन्डको बर्थडे आउँदैछ भने हेर्न सक्नुहुन्छ यहाँ। अनि फ्यामिलीलाई केही गिफ्ट दिन चाहनुहुन्छ भने पनि यतातिर मम्मीहरूलाई बाबाहरूलाई केही दिन चाहनुहुन्छ भने पनि छ, एकदम मिठो मिठो बास्ना आउने सेन्ट पनि छ। अनि हजुरको बहिनीलाई दिन चाहनुहुन्छ भने पनि यहाँ हेर्न सक्नुहुन्छ, रबर केरिङ सबै छ। अनि चिम्टी पनि है फेरि यहाँ हेर्न सक्नुहुन्छ। अनि यता हेर्नुहोस् यहाँनिर यस्तो राम्रो राम्रो सामानहरू, ल हेर्नुहोस् यस्तो राम्रो राम्रो सामान।
चाहिँदैन त
तपाईँको गर्लफ्रेन्ड रिसाउनु भएको भने केही गर्नु पर्दैन, हेर्नु यो एउटा अर्डर गर्नुहोस् अनि ल लिनुहोस् हजुर, नरिसाउनु, मबाट गल्ती भयो भन्नुभयो भने पनि गर्लफ्रेन्ड पक्का त्यो पनि भन्नु पर्दैन, यो दियो भने हुन्छ हजुरहरूलाई, देख्नु होला होइन।
नसासु लाग्यो
अनि त्यहाँ यता
ल
अनि हेर्न सक्नुहुन्छ यहाँ यति राम्रो तपाईँको गर्लफ्रेन्डहरू रिसाउनु भएको भने पनि यस्तो यस्तो दिएर फकाउनु, बोयफ्रेन्ड रिसाउनु भएको भने दिएर फकाउनु है। अनि तपाईँको सानो बच्चाहरू छ भने पनि हेर्न सक्नुहुन्छ, बोतलहरू छ यहाँ यस्तो राम्रो राम्रो। अनि तपाईँको छोरी एकदम डक्टर, भोलि पनि डक्टर बन्न चाहन्छु भने पनि हेर्न सक्नुहुन्छ यहाँ यति राम्रो डक्टर भएर कुर्तीहरू पनि छ।
बाबुलाई दिएर के
अहिले यस्तो खेलाउँदै गर्नु।
मैले यो चाहिँ लिनेछु भोलि पर्सि।
अनि हेर्न सक्नुहुन्छ माथि पनि गुडियाहरू यति राम्रो राम्रो छ, फिल्महरू छ।
राम्रो राम्रो छ।
अनि यहाँ मूर्तिहरू पनि एकदम राम्रो, एकदम मिलाएर हुन्छ, एकदम मिलाएर हजुरहरूलाई के सामान मन पऱ्यो भने स्क्रिनसट गर्नु होला। अनि त्यसपछि हाम्रो भिनाजुको नम्बर जिमेल सिमेल के होला त्यहाँ मेसेज गर्न पनि सक्नुहुन्छ, नत्र यहाँनिर टिकटक आइडी पनि छ, हजुरहरूले टिकटकहरूमा पनि देख्न सक्नुहुन्छ होला होइन। अनि त्यही हो, हेर्नुहोस् अनि गर्नुहोस् है त, मेसेज गर्नुहोस्, डिएम गर्नुहोस्। हजुरहरूलाई भनेको एकदम हजुरहरूले सोचे भन्दा नि एकदम राम्रो राम्रो मूल्य एकदम सस्तो सस्तोमा पाउन सक्नुहुन्छ हजुरहरूले। अनि हजुरहरूले केही धेरै धेरै त्यस्तो अर्डर गर्नुभयो भने हजुरलाई धेरै नै डिस्काउन्ट पनि हुनसक्छ है। त्यही।
ल कताबाट जाने
गुनुको त्यहाँ दिदी भएको पनि जाने होला नि त।
किन?
गुनुले भन्नु कि
ल हामी चाहिँ आइसकेको पसलबाट निक्लिसक्यौँ है। अनि एकैछिनमा उहाँहरूले चाहिँ हाम्रो यहाँ 500को सपिङ गरिसक्नुभयो केसिएम जानको लागि।
एकैछिनमा मैले 500ले सकाएँ
अनि जस ठिकै हो, बाहिर किन परेको भए अलिक महँगै पर्थ्यो है, यहाँ चाहिँ अलिक मिलाएर दिनुभयो। मजाको हुनुहुँदो रहेछ दिदी पनि। आइसाले चाहिँ जस्ट त्यहाँ कस्तो भन्दाखेरि अब लाइक चिनिराखेँ, अनि त्यहाँबाट त्यहाँ गएर अब भन्नाले नि लाइक कस्तो हुन्छ भन्दाखेरि त्यहाँ गएपछि युट्युबमा के अरे भ्लगिङहरू पनि गर्छ नि त उसले, अनि त्यसकै लागि नै हल्का हेल्पिङ अनि टिकटकको लागि नै हल्का हेल्पिङ हुन्छ भनेर चाहिँ त्यहाँ बसिकन अब घरमा बसिराख्नुभन्दा मोबाइल चलाइराख्नुभन्दा अब अहिले फ्री टाइममै केही काम गर्नु भनेको राम्रै राम्रै कुरा हो।
चिनिराखेँ
अनि ऊ चाहिँ गएछिन्, अनि त्यही नै हो। अघि भर्खर गइकन के अरे काम त्यति धेरै सिकिसकेछिन्, डिस्काउन्ट नै गरिनँ
गरेँ।
भनिदियो जिस्काइदियो कि। अनि सो त्यही नै हो। अब चाहिँ यहाँ अब अर्को बहिनीलाई फेरि काम पुग्न जान तनाव छ फेरि अब हामीलाई। अब म नि अब हल्का सपिङ हानौँ भनेको, अब आकृतिको सपिङ त उतैबाट नितो भाउजूहरूले ल्याइदिनुहुन्छ होला। मेरो लागि चाहिँ हल्का सर्ट भए पनि जे भए नि एउटा किनौँ भन्ने सोच हो मेरो चाहिँ। अब let's see what to do not to do भने जस्तै हो मेरो लाइफ। अब हेरौँ let's see अब के पाइन्छ के पाइँदैन, अनि त्यहीँ गएपछि भेटौँला। अहिले उतैतिर गएपछि के के किनिन्छ अनि त्यसपछि
हामी चाहिँ यता के अरे बजारबाट नै आइसक्यौँ। मनोजलाई अलिअलि लुगा थियो नि त लिनलाई, अनि त्यो लिएर अनि अहिले चाहिँ अब काठमाडौँ जाने भएपछि त बाबुको सबै सामान यहीँबाट ठिक पारेर जानु पऱ्यो। अब म गएर है यो छैन त्यो छैन भन्नुभन्दा चाहिँ त्यही भएर म र मनोज चाहिँ घर गएर मनोजको लुगा पुऱ्याएर अनि प्याम्पर्स टिस्यु अनि बाबुलाई तेलहरू लिएर आउनु छ नि त। अनि त्यही भएर चाहिँ हामी लिन जाँदैछौँ। अनि फाइनली हामी पनि अब काठमाडौँ जान्छौँ। हामीले सुरुमा नजाने कुरा भएको थियो, अनि फेरि अब आफ्नो फर्स्ट इन्टरभ्यू किन छोड्नु भनेर चाहिँ हामी जाने
कहाँसम्म हो हजुर?
भन्ने कुरा गरेको थियौँ नि त। त्यही भएर अब म चाहिँ वहीँ गएर बङ्गाल खाने के लौ खान्छौ। म यहाँ देख्छु तपाईँहरूले मेरो मोबाइल दुःख भयो।
जिरो मसला।
त्यही नै हो, मनोजले कपाल सपाल काट्नुहुन्छ अनि त्यसको बेला तपाईँहरूसँग भेट्छु है त। पानीपुरी खाएर हेर्नु मनोजलाई कुरेको, मनोज आउँदै आउँदैन। चारवटा बाँकी रहेछ, पाँचवटा भएको आउँछु, अहिले चारवटा बाँकी भयो नि त। तपाईँहरूले ब्याकग्राउन्ड साउन्ड सुनिरहनु भयो बाजाको? सुन्नुभयो है, मैले पनि सुनेँ। मलाई चाहिँ कस्तो हुन्छ नि त यसरी के बे अनि यसरी बेहुलाहरू देख्यो भने चाहिँ मेरो आफ्नै बेको दिन याद आउँछ कि, मनोजको र मेरो बेको दिन याद आउँछ मलाई चाहिँ। यसरी बेहुलाहरू देख्दा, यसरी बाजा बजाउँदा होइन, खासै बाजा बजाउनु नपाए नि हामीले बाजामा नाचेको तपाईँले भ्लगमा देख्नु नि भएको थियो नि त। कस्तो याद आउँछ कि त्यो पल, सम्झिन्छु कि मनबाटै त्यो पलहरू मैले, यस्तो मजा आउँछ कि यसरी बिहेहरू देख्न पाउँदा। सानोमा देख्न पाउँदा झन् रमाइलो लाग्थ्यो नि, बिचमा त अलिक ठुलो भएपछि त्यस्तो केही पनि लाग्थेन मलाई। अनि फेरि अब अहिले आफ्नो बिहे भएपछि चाहिँ अनि यसरी बाजागाजा हेर्नु बजेको देख्दा दामी लाग्दो रहेछ कि, याद आयो त्यो पलहरू। र मनोजलाई पनि सोध्छु मैले याद आयो कि आएन भनेर। यता एकछिनमा मनोज कपाल काट्न गएको होइन, आउँदै आएन नि त। अनि ऊ आएपछि सोध्छु बेहुला हेर्नुहुन्छ नहेर्नु, हेर्नु हुँदैन। दुईवटा जु देख कि, दुईवटा बेजु देख कि, एउटा उताबाट जु देख, एउटा यताबाट जु देख कि, एउटा यहाँबाट जु देख भने एउटा उता अर्को लाइनबाट जु देख कि, दुईवटा बेजु देख एकै ठाउँमा। यो बाजा कुन बेको हो त्यो पत्ता लगाउन सकेँ, उताको बेको हो क्या अरे।
दुईटा बेजु देखा गाइस, दुईटा हेर्नुहुन्छ भने देखाइदिन्छु ल तपाईँहरूलाई। बेहुला हो नि त। बिचरा बिर्से, बिहे धेरै ठाउँमा भएपछि यस्तै हुन्छ। झन्डै बेहुली अदला बदली गाइस, झन्डै बेहुलीको अदला बदली भयो। मलाई कस्तो भने अति नै याद आउँछ कि आफ्नो पलहरू सम्झिँदा। ए तिमीलाई याद आउँछ हाम्रो बिहेको बेला यस्तो यस्तो बाजा बजाउने आउँछ? आउँछ हाम्रो बिहेको दिन याद आउँछ। मलाई पनि त्यही आएको भएर चाहिँ मैले भ्लग बनाएको कि मलाई पनि कस्तो आफ्नो बिहेको पलहरू याद आउँछ यसो गरी। जस्तै झसक्क बेहुला बेहुली देख्यो भने त ओहो जस्तो लाउँछ क्या मलाई चाहिँ। त्यही नै हो, मैले देखाइ नै हालेँ तपाईँहरूलाई, देख्नुभयो होला। यहाँ कस्तो कि है दुईवटा बे जुध्यो नि त, एउटा यताबाट जुध्यो एउटा यताबाट जुध्यो नि त, बेहुली झन्डै अदला बदली भएको कसरी हेर्नु न, यतै गयो यो जन्ती यता जानु पनि यतै गयो बिचरा, तिनीहरू चाहिँ हेरे हेरे गयो। त्यही नै हो गाइस, ल एकछिन भेट। सो गाइस, अनि हामी चाहिँ घर आएर एकछिन मोबाइल चलाएर सर चाहिँ गेम खेलिरहनु भएको थियो नि त। अनि मैले आफै भ्लग एडिट गरेर राखेको थिएँ। अनि अहिले चाहिँ 4-5 बज्न लागिसक्यो। अनि यो भ्लग चाहिँ आज नै अपलोड गर्नु आज नै अपलोड गर्नुपर्ने हुन्छ नि त। अनि त्यही नै हो गाइस, अब हामी चाहिँ काठमाडौँ जाँदैछौँ। हामीले चाहिँ केही कुराले नजाने भनेको थियौँ, तर फेरि हाम्रो जाने कुरा फिक्स भइसक्यो। अब तपाईँहरूले देखि नै हाल्नुहुन्छ अब काठमाडौँतिरको भ्लग पनि। अनि त्यही नै हो, मैले चाहिँ आज धेरै लामो भिडियो गराइनँ किनकि आजै अपलोड गर्नुपर्ने हो नि त। Thank you so much सबैजनाले सुरुबाट लास्टसम्म नै हेरिदिनु भएकोमा। अनि गाई छिटोभन्दा छिटो 50K, अब हामी धेरै होइन 5000को करिबमा छौँ, त्यो पनि अझ अहिले पुऱ्याइदिइसक्नुभयो मलाई आशा छ। सानो ओइ भट्टु पानी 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 हेर्नु यसलाई ओइ। अनि हामी चाहिँ छिट्टै हाराहारीमा छौँ नि त। अनि तपाईँहरूले छिटोभन्दा छिटो पुऱ्याउनुहुन्छ भने मलाई आशा पनि छ गाइज। त्यही नै हो, मैले चाहिँ के सोचेको छैन गाइज, हाम्रो एनिभर्सरी पनि आउँदैछ। एनिभर्सरीमा हाम्रो 50K पुग्यो त मैले एकैचोटि सेलिब्रेसन गर्छु भनेर सोचेको थिएँ नि त। त्यही नै हो गाइज, thank you सबैजनालाई सुरुबाट लास्टसम्म हेरिदिनु भएकोमा। यति भन्दै म आज हजुर माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल,